नेपालको सबैभन्दा ठूलो र प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही 2078 मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी नै छ। यस महाधिवेशनको मूल नारा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ रहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी, शान्तिपूर्ण जनक्रान्तिको संवाहक, संविधान निर्माण 2072 को निर्णायक शक्ति, राष्ट्रियता, जनजीविका र सामाजिक न्यायका लागि सञ्चालित आन्दोलनको मुख्य परिचालक शक्ति हुनुको नाताले नेकपा एमालेको आसन्न 10औं राष्ट्रिय महाधिवेशनको ऐतिहासिक महत्त्व रहने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायबाट व्यापक चासो साथ हेरिरहेको तथ्य स्वतः स्पष्टै छ। 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा स्थापित नेपाल कम्युनिस्ट पार्टी विभाजन र एकताका अनेकन श्रृङ्खलाहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। दक्षिणपन्थी अवसरवाद र उग्रवामपन्थी अतिवादसँग वैचारिक तथा राजनीतिक सङ्घर्ष गर्दै नेपाली धरतीमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकासको सिलसिलामा जननेता मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद स्थापित भएको र जबज नेपाली क्रान्तिको सिद्धान्तका रूपमा सर्वस्वीकार्य भएको छ। विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न नेकपा एमाले सुरुदेखि नै पहल गर्दै आएको छ। 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा पार्टीलाई रूपान्तरण गरेर एकताको नयाँ उचाइ प्राप्त गरेको सबैलाई विदितै छ। नेकपाभित्र उत्पन्न आन्तरिक समस्या, गुटबन्दी र फुटप्रस्त चिन्तन र व्यवहारले एकताको त्यस अभियानमा केही ठेस लागे तापनि कमरेड पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीको नेतृत्वमा स्थापित विरासत र पछिल्लो एकीकरणका रूपमा कायम नेकपाको निरन्तरता र सच्चा उत्तराधिकारी यति बेला नेकपा एमाले नै हो। कम्युनिस्ट आन्दोलनमा देखिएका सबै खाले वैचारिक विचलन विरुद्ध सङ्घर्ष गर्दै फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारा पनि नेकपा एमालेकै काँधमा रहेको छ। 10औं राष्ट्रिय महाधिवेशनले यस आवश्यकतालाई अझ ठोस ढङ्गले अघि बढाउनेछ। वर्तमान सरकार गठन भए पश्चात संवैधानिक व्यवस्था कमजोर हुँदै गएको छ। सङ्घीय संसदलाई सरकारको लाचार छाया बनाइएको छ। संवैधानिक निकायहरूलाई कमजोर र अस्तव्यस्त बनाइएको छ। नेकपा एमाले नेतृत्वको सरकारले गरेका विकास निर्माण र जनपक्षीय कामहरूलाई उल्ट्याएर विनियोजित बजेट समेत कटौती गरिएको छ। संसदमा रहेका विधेयकहरूलाई फिर्ता गरेर अध्यादेश मार्फत अलोकतान्त्रिक र स्वेच्छाचारी रूपमा शासन सञ्चालन गरिँदैछ। नेकपा एमालेको विभाजनका लागि असंवैधानिक हरकत मात्र गरिएको छैन, राज्यका संवैधानिक निकायहरूलाई दुरुपयोग समेत गरिएको छ र अनेक शक्तिका बीचमा षड्यन्त्रपूर्ण साँठगाँठ गरिएको छ। यसरी संविधान कार्यान्वयनसँगै बिस्तारै बन्दै गएको लोकतान्त्रिक राजनीतिक स्थायित्वलाई पुरै धराशायी बनाएर मुलुकलाई पुरानै अस्थिरतातर्फ धकेलिँदैछ। वर्तमान सरकारका कारण सर्वत्र उत्पन्न विसङ्गतिको अन्त्य गरी फेरि पनि लोकतान्त्रिक राजनीतिक स्थायित्वको लागि ताजा जनादेशभन्दा अर्को कुनै विकल्प छैन। 10औं राष्ट्रिय महाधिवेशनले यस दिशामा ठोस धारणा बनाउनेछ र तिनै तहका निर्वाचनमा नेकपा एमालेको लोकप्रिय बहुमत हासिल गर्न सम्बद्ध पार्टी पङ्क्तिमा असाधारण उत्साह र ऊर्जा पैदा गर्नेछ। 10औं राष्ट्रिय महाधिवेशनले मूलत नयाँ नेतृत्व निर्वाचित गर्नेछ। 2078 असोज 15 देखि 17 गतेसम्म सम्पन्न विधान महाधिवेशनले पार्टीको राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान पारित गरिसकेको यहाँहरूलाई अवगतै छ। संवैधानिक, शान्तिपूर्ण एवं लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट समाजका सबै क्षेत्रमा श्रेष्ठता हासिल गर्दै राज्य संरचनामा श्रमजीवी वर्गको वर्चस्व विस्तार गर्नु, तीव्र आर्थिक वृद्धि र न्यायोचित वितरणबीच समुचित सन्तुलन कायम गर्नु, राज्यका सबै अङ्गको लोकतान्त्रिक रूपान्तरण गर्ने र जनताको बहुदलीय जनवादी कार्यक्रम लागू गर्दै समाजवादको आधार तयार गर्ने, संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट जनताको बहुदलीय जनवादको कार्यक्रम लागू गर्दै राष्ट्रिय पुँजीको विकास गर्नु र समाजवादको आधार निर्माण गर्नु हामीले अवलम्बन गरेको राजनीतिक कार्यदिशाको सार हो भनी राजनीतिक कार्यदिशालाई राजनीतिक प्रतिवेदनले स्पष्ट गरेको छ। प्रतिवेदनले पार्टीलाई एकताबद्ध, सुदृढ, व्यापक र जनाधारित बनाउने, आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्तिका रूपमा स्थापित गर्ने, दक्षिणपन्थी अवसरवादी गठबन्धन र त्यसले सञ्चालन गरेको सरकारका गलत कामको विरोध गर्ने, राष्ट्रियताको सुदृढीकरण, राष्ट्रिय हितको रक्षा र राष्ट्रिय स्वाभिमान अभिवृद्धि गर्ने, लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र विकास एवं राजनीतिक स्थायित्वको सम्वर्धन गर्ने, मौलिक सांस्कृतिक मूल्यहरूको सम्वर्धन र सांस्कृतिक रूपान्तरण, आर्थिक विकास र समृद्धिको यात्रालाई निरन्तर अगाडि बढाउने गरी आगामी कार्यभार निश्चित गरेको छ। सङ्गठनात्मक प्रस्तावमा आजको सन्दर्भमा पार्टी निर्माण र सङ्गठन व्यवस्थापन कार्यलाई वैचारिक स्पष्टता, बुझाइ र गहिराईमा एकरूपता, राज्य संरचना सापेक्ष पार्टी सङ्गठनको संरचना, नीति र विधि निर्माणमा केन्द्रित विधान महाधिवेशनको आयोजना, सकारात्मक सोच र रचनात्मक व्यवहारको विकास, विधिसम्मत पार्टी सञ्चालन, पार्टी सदस्यता विस्तार र गुणस्तरमा वृद्धि, सङ्गठनात्मक अराजकता र अवसरवाद विरुद्ध वैचारिक सङ्घर्ष, आर्थिक सामाजिक विकासमा अगुवाई गर्ने पार्टी पङ्क्तिको निर्माण, पार्टी सम्बद्ध जनसङ्गठनहरूबीच घनिष्ठ सम्बन्ध र समन्वय, पार्टी जीवनको लोकतान्त्रिकरणको सिर्जनात्मक प्रयोग, पारदर्शिता, असल आचरण र जीवनशैलीको विकास, नेतृत्व विकास र हस्तान्तरणको विधि सम्मत प्रणाली, जनसम्बन्धको विकास र विस्तार, सामाजिक र सामुदायिक सङ्गठनमा पार्टी नेतृत्व स्थापित गर्ने, समग्र प्रवासको कामको व्यवस्थापन, संसदीय क्षेत्र सरकार र पार्टी कामको संयोजन, विभिन्न तहको निर्वाचनको तयारी, जनसरोकारका कामका क्षेत्रमा पार्टीको नेतृत्व स्थापित गर्ने, सामाजिक सेवा र लोक कल्याणकारी कार्य गर्ने र पार्टीको केन्द्रीय कार्यालयको भवन निर्माण गर्न जोड दिइएको छ। विधान महाधिवेशनले पारित गरेको नयाँ विधानको व्यवस्था अनुसार 10औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 जना, उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7जना सचिव गरी 15 जना पदाधिकारी सहितको 225 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। 1/3 महिला सहित नेपालको सामाजिक र वर्गीय विविधताको प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटी समावेशी हुनेछ। यसैगरी महाधिवेशनले 15 सदस्यीय अनुशासन आयोग र लेखा आयोगको पनि चयन गर्नेछ। नेतृत्व निर्वाचनको कार्य इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत हामीले ई-भोटिङको प्रयोग गरी सम्पन्न गर्ने तयारी गरेका छौँ। विधान महाधिवेशनले पारित गरेका राजनैतिक, साङ्गठनिक तथा विधान सम्बन्धी उपर्युक्त व्यवस्थाको बुझाइमा एकरूपता कायम गर्दै तिनको वैचारिक, राजनैतिक तथा साङ्गठनिक जगमा नेकपा एमालेलाई थप सुदृढ र एकताबद्ध गर्न 10औं राष्ट्रिय महाधिवेशनले ठोस रूपमा मार्गदर्शन गर्नेछ। मूल व्यवस्थापन समितिको कार्यालय भरतपुर स्थित नेकपा एमालेको जिल्ला पार्टी कार्यालयमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कार्तिक 15 गते शुभारम्भ गरिसक्नु भएको छ र त्यहीँबाट अहिले आवश्यक तयारी कार्यहरूको संयोजन भइरहेको छ। तिहार लगत्तै सौराहामै उक्त कार्यालय पनि सार्ने योजना रहेको छ। महाधिवेशनको उद्घाटन नारायणी नदीको किनारमा अवस्थित विशाल मैदानमा गरिनेछ। त्यस प्रयोजनका लागि मैदानलाई सम्याउने र खाल्डाखुल्डी पुर्ने लगायतका कार्यहरू गर्नका निम्ति सम्बन्धित निकायहरूलाई अनुरोध गरी कार्य भइरहेको छ। पार्टीको महाधिवेशनको बन्द सत्र सौराहा स्थित हात्तीसारमा सम्पन्न गर्ने गरी संरचना निर्माणको काम अघि बढाइनेछ र प्रतिनिधिहरूलाई सौराहा स्थित होटलहरूमा बसोबासको व्यवस्था गरिनेछ। केन्द्रीय कमिटी बैठकद्वारा गठित 10औं राष्ट्रिय मूल व्यवस्थापन समिति, 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समिति यस प्रकार रहेको छ। संयोजक रामबहादुर थापा बादल, सहसंयोजक सुरेन्द्र प्रसाद पाण्डे, सचिव विष्णु रिमाल, सदस्यहरू अष्टलक्ष्मी शाक्य, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, रघुजी पन्त, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, काशीनाथ अधिकारी, भानुभक्त ढकाल, एमलाल कणेल, राजन भट्टराई, शेरबहादुर तामाङ, विनोद श्रेष्ठ, आनन्द पोखरेल, देवी गेवाली, सीता पौडेल, कपिल पोखरेल, लीला गिरी, दीपक देवकोटा, कृष्णभक्त पोखरेल र पार्वती रावल गरी 23 जना। महाधिवेशनको व्यवस्थित आयोजना सम्बन्धी कामलाई संयोजन गर्न निम्न बमोजिम कमरेडहरूलाई उपसमिति संयोजनको जिम्मेवारी तोकिएको छ र मूल व्यवस्थापन समितिको आगामी बैठकमा सदस्यहरूको नाम प्रस्ताव गरी निर्णय लिइनेछ। यसमा संयोजकहरू ध्याय बमोजिम हुनुहुन्छ। प्रतिनिधि व्यवस्थापन विष्णु प्रसाद पौडेल र सङ्गठन विभागले यो काम गर्नुहुनेछ। जनपरिचालन चाहिँ सुरेन्द्र प्रसाद पाण्डे र सदस्यहरूमा पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, लीला गिरी, एमलाल कणेल, आनन्द प्रसाद पोखरेल, दीपक देवकोटा, सीता पौडेल, देवी गेवाली र कपिल पोखरेल रहनुभएको छ र अरू सदस्यहरू माथि भनिसकिएको छ। प्रचारको संयोजन कमरेड योगेश भट्टराईले गर्नुहुनेछ। आर्थिक विष्णु रिमाल, यातायात काशीनाथ अधिकारी, आवास कृष्णभक्त पोखरेल, स्वयंसेवक विनोद श्रेष्ठ, खाद्य कपिल पोखरेल, पार्वती रावल, मञ्च व्यवस्थापन शेरबहादुर तामाङ, अतिथि सत्कार डाक्टर राजन भट्टराई, सांस्कृतिक रघुजी पन्त, देवी गेवाली, स्वास्थ्य भानुभक्त ढकाल र मूल व्यवस्थापन समितिको कार्यालय चाहिँ कपिल पोखरेलले हेर्नुहुनेछ। महाधिवेशनका प्रतिनिधिको निर्वाचन आगामी कार्तिक 27 गते देशैभरि एकसाथ ध्याय बमोजिम गरिनेछ।
केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारी समेत सदस्यहरूमध्येबाट निर्वाचित हुने 15 जना प्रतिनिधि, सल्लाहकार परिषदका अन्य सदस्यहरू राष्ट्रिय महाधिवेशनमा सहभागी हुने तर उहाँहरूलाई मताधिकार नहुने। प्रदेश र सो सरहका कमिटीका पदाधिकारी र सदस्यहरूमध्येबाट कम्तीमा 2 महिलासहित 5 जनाका दरले निर्वाचित हुने प्रतिनिधि। प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गतका 1200 सम्म पार्टी सदस्य मध्येबाट कम्तीमा 1 महिलासहित 3 जनाका दरले निर्वाचित हुने प्रतिनिधि। सो सङ्ख्यामा 800 सम्म सदस्य थप भएमा थप 1 जना, 1600 सम्म सदस्य थप भएमा थप 2 जना, 2400 सम्म सदस्य थप भएमा कम्तीमा 1 महिलासहित 3 जना र सोभन्दा बढी भएमा सोही अनुपातमा निर्वाचित हुने प्रतिनिधि। 3 जना प्रतिनिधि निर्वाचित हुँदा कम्तीमा 1 महिला अनिवार्य हुने। देशभित्रका विशेष जिल्ला अन्तर्गतका 1200 सम्म पार्टी सदस्य मध्येबाट कम्तीमा 1 महिलासहित 3 जनाका दरले निर्वाचित हुने प्रतिनिधि। सो सङ्ख्यामा 800 सम्म सदस्य थप भएमा थप 1 जना, 1600 सम्म सदस्य थप भएमा थप 2 जना, 2400 सम्म सदस्य थप भएमा कम्तीमा 1 महिलासहित 3 जना र सोभन्दा बढी भएमा सोही अनुपातमा निर्वाचित हुने प्रतिनिधि। 3 जना प्रतिनिधि निर्वाचित हुँदा कम्तीमा 1 महिला अनिवार्य हुने। देशभरिका जिल्ला र विशेष जिल्ला अन्तर्गतका 500 सम्म दलित पार्टी सदस्य मध्येबाट निर्वाचित हुने 1 जना प्रतिनिधि। सो सङ्ख्यामा 500 सम्म सदस्य थप भएमा थप 1 जना, 1000 सम्म सदस्य थप भएमा थप 2 जना, 1500 सम्म सदस्य थप भएमा कम्तीमा 1 महिलासहित 3 जना र सोभन्दा बढी भएमा सोही अनुपातमा निर्वाचित हुने दलित प्रतिनिधि। 3 जना प्रतिनिधि निर्वाचित हुँदा कम्तीमा 1 जना महिला अनिवार्य हुने। भूगोलका प्रदेश अन्तर्गतका मजदुर पार्टी सदस्य मध्येबाट कम्तीमा 3 महिलासहित 7 जनाका दरले निर्वाचित हुने प्रतिनिधि। भारत, अमेरिका, क्यानाडा समेत युरोप, एसिया, पेसिफिक खाडी र ओसियाना मध्ये प्रत्येकका पार्टी सदस्यहरूमध्येबाट कम्तीमा 2 महिलासहित 5 जनाका दरले निर्वाचित हुने प्रतिनिधि। पार्टीका केन्द्रीय विभाग र केन्द्रीय कार्यालय अन्तर्गतका पार्टी सदस्यहरूबाट निर्वाचित हुने कम्तीमा 2 महिलासहित 5 जना प्रतिनिधि। विभागका सचिव र सदस्यहरू विभाग र केन्द्रीय कार्यालय वा आफ्नो पार्टी सदस्यता कायम रहेको मध्ये कुनै एक स्थानबाट उम्मेद्वार बन्न सक्ने। स्वदेशका देहाय बमोजिमका 22 जनसङ्गठनका केन्द्रीय कमिटीमा कार्यरत पार्टी सदस्यहरूबाट कम्तीमा 2 महिलासहित 5 जनाका दरले निर्वाचित प्रतिनिधि। जनसङ्गठनहरू नेपाल ट्रेड युनियन महासङ्घ, अखिल नेपाल किसान महासङ्घ, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, राष्ट्रिय युवा सङ्घ नेपाल, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपाल, लोकतान्त्रिक आदिवासी लोकतान्त्रिक सङ्गठन नेपाल, खेलकुद महासङ्घ, आदिवासी जनजाति महासङ्घ नेपाल, पेसागत महासङ्घ नेपाल, नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेपाल मुस्लिम इत्तेहाद सङ्गठन, प्रेस चौतारी नेपाल, नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन, लोकतान्त्रिक अपाङ्ग सङ्गठन, नेपाल बुद्धिजीवी परिषद, प्रगतिशील पेसागत कानुन व्यवसायी सङ्गठन, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, नेपाल उद्योग व्यवसायी महासङ्घ, प्रगतिशील इन्जिनियर्स एसोसिएसन नेपाल, मानव अधिकार एलायन्स र राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल। 10औं राष्ट्रिय महाधिवेशनमा विदेशी पाहुनाहरूलाई सहभागी बनाउन पत्राचार गरिएको छ। यसका लागि नेकपा एमालेसँग भाइचारा सम्बन्ध रहेका विभिन्न मुलुकका पार्टीहरू, मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टीहरू, दक्षिण एसियाका सत्तारूढ दल र विपक्षी दलहरू तथा आइक्याप आइसिएपिपीका स्थायी कमिटीका सदस्यहरूलाई निमन्त्रणा गरिएको छ। निमन्त्रणा गरिएका पार्टीहरूबाट सकारात्मक सन्देश प्राप्त भएको पनि जानकारी गराउन चाहन्छौँ। यस्तै नेपालका प्रमुख राजनीतिक दलहरूलाई पनि निमन्त्रणा गरिनेछ। यसैगरी नेपाल स्थित विभिन्न कूटनीतिक निकायका प्रमुखहरूलाई पनि 10औं महाधिवेशनमा निमन्त्रणा गरिनेछ। अन्त्यमा नेपालकै मध्यभाग र प्रसिद्ध पर्यटकीय गन्तव्य चितवनमा सम्पन्न हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले मुलुकको राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशा दिनेछ। आगामी मङ्सिर 10 गते भरतपुर स्थित नारायणी नदीको किनारमा अवस्थित विशाल मैदानमा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले एक भव्य समारोहका बीच महाधिवेशनको उद्घाटन गर्नुहुनेछ।